Definitely we played better than first match. This match, I already mentioned you that we got a 5 days to acclimatize this weather. So we played very well today. First match, better than first match. So another positive thing is our striker scored the goal. It's a nice combination play between them. So maybe now we are ready after watching this match, India versus Bangladesh. Definitely we want that match. So that match is very important for us because to clinch the title, semi-final is very important. So we are focusing on for that match.
Can you ask in Nepali?
Yeah.
So अब अहिलेसम्ममा नि होइन, तपाईँको नेतृत्वमा 6 म्याच भयो।
हजुर।
अब यसमा पनि दुई म्याचमा गोल निस्किरहेको छैन नि खासै, तर एट the same time हामीले क्लिन सिट पनि राखिरहेको छौँ।
हजुर। हजुर।
यो चाहिँ कसरी ब्यालेन्स भएर जान्छ? जस्तो तपाईँलाई चाहिँ गोल नभएको चिन्ता भइरहेको छ कि छैन?
छ, हाम्रो अब डेफिनेटली आज चाहिँ, आज पनि अस्ति पनि हामीले चान्सेसहरू धेरै क्रिएट गऱ्यौँ, चान्सेसहरू पाइरहेको थियो, त्यो फिनिसिङ टचहरू चाहिँ भइरहेको थिएन होइन। त्यही अघि पनि भने पोजिटिभ थिङ्स साइन चाहिँ एउटा स्ट्राइकरले चाहिँ गोल भइसकेपछि चाहिँ उसको कन्फिडेन्स लेभल चाहिँ हाई हुन्छ। अस्तिको म्याचमा त्यो कम्बिनेसन प्लेहरू चाहिँ देखिरहेको थिएन, तर जुन आज देखियो, आज चाहिँ फर्स्ट हाफभन्दा बेटर चाहिँ सेकेन्ड हाफमा चाहिँ हामीले धेरै अपर्च्युनिटीहरू पायौँ। मिडफिल्डको लङ रेन्ज सटहरूदेखि लिएर combination play, mainly two striker रेखा र रश्मि घिसिङको चाहिँ कम्बिनेसन प्लेबाट स्कोरहरू निस्क्यो होइन। त्यो चाहिँ पोजिटिभ साइन हो। तर डेफिनेटली सेमिफाइनलको लागि चाहिँ हामीले मौका एक दुईवटा मात्र पाउँछौँ, जस्तै फर्स्ट म्याच र सेकेन्ड म्याचमा जस्तो हामीले अपर्च्युनिटीहरू पाउँदैनौँ। त्यो फर्स्ट म्याच र सेकेन्ड म्याचमा जस्तो नपाउँदाखेरि हामीले फाइनल म्याचहरूमा चाहिँ पाउने भनेको एक दुईवटा चान्सेसहरू हो। त्यो चान्सेसलाई चाहिँ हामीले ग्र्याब गर्नै पर्छ, गर्न सकेन भने हामीलाई धेरै गाह्रो हुन्छ। त्यही भएर अझ दुई दिन, दुई डेज, 2 डेज बाँकी छ। त्यस पछाडि अब प्रीति पनि आउँदैछ होइन। डेफिनेटली त्यसले पनि एउटा टिममा चाहिँ हाई मोरल हुन्छ। आज चाहिँ मेनली मलाई खुसी के लागेको छ भन्दाखेरि रेणुकाले फर्स्ट इन्टरनेसनल यत्रो वर्षमा चाहिँ फर्स्ट इन्टरनेसनल गोल गरेकोमा होइन, उसलाई बधाई दिन चाहन्छु। समग्र सबै टिमलाई चाहिँ एउटा बधाई दिन चाहन्छु। त्यस पछाडि जुन जुनियर प्लेयरहरूले मौका अपर्च्युनिटी पायो, बिर्सनाले आज डेब्यू गर्यो होइन, उसको पर्फर्मेन्सदेखि लिएर होल टिमले जुन फर्स्ट म्याचमा चाहिँ भएको गल्तीहरू चाहिँ सेकेन्ड म्याचमा चाहिँ सुधारिएको प्रदर्शन गरेको छ। त्यो स्टेप बाई स्टेप चाहिँ राम्रो हुँदैछ। अब डेफिनेटली सेमी फाइनलमा पनि यस्तै अब राम्रो पर्फर्मेन्स गरेर चाहिँ एउटा जित निकालेर चाहिँ फाइनलमा जाने टार्गेट बनाउँछ।
The Nepalese crowd who coming actually in the afternoon. So any message to him?
Definitely, crowd is very important for us. We want to give gift for this SAFF Trophy. Definitely, more and more fans will come to watch the semi-final match to cheer up our players. So we can give a good gift for them. Thank you.
So coach, सबैभन्दा पहिला त बधाई छ जितको लागि, सेमी फाइनलको यात्राको लागि पनि बधाई छ। अब अलिकति तपाईँहरूले हेर्ने टच लाइनबाट हेर्ने फुटबल र सम्भवतः हामीले मिडिया बक्सबाट हेर्ने फुटबलमा अलिकति अन्तर हुन्छ जस्तो लाग्यो। जसरी तपाईँले रश्मि कुमारी घिसिङलाई प्रेज गरिराख्नु भएको थियो होइन, बिचमा चाहिँ उसको पर्फर्मेन्स चाहिँ लगभग लगभग यस्तो फ्रस्ट्रेट देखिन्थ्यो, जहाँबाट पनि भेट्दाखेरि उसले चार्ज गरिरहेको, जबकि पासिङ अप्सनहरू उसको लागि धेरै थियो, अझ म्याच बनिने चान्सेसहरू धेरै थियो। त्यस्तो अवस्थामा पनि तपाईँले उसलाई प्रायोरिटीमा राखिराख्नु र पूर्णिमा राई जस्तो ट्यालेन्टेड प्लेयरहरूलाई चाहिँ बेन्चमै राखिराख्नु पछाडिको योजना चाहिँ के?
अब त्यही त पर्दाको अगाडि र पर्दा पछाडिको छ त, अन the field र आउट अफ फिल्डको चाहिँ ऊ चाहिँ 3 दिनदेखि चाहिँ सन्चो नभएर डाइरिया भयो होइन, अनि ट्रेनिङ गरिरहेको छैन। त्यसले गर्दाखेरि अब यो घाममा चाहिँ खेल्दाखेरि डेफिनेटली उसको इनर्जी, उनले चाहिँ 3 दिन 4 दिन ट्रेनिङ नगर्दाखेरि त्यो ब्यालेन्समा चाहिँ आएको छैन, जुन म्याच फिटनेस आउनुपर्ने हो होइन। डेफिनेटली तपाईँले भनेको जस्तै जसलाई सबैलाई मैले अपर्च्युनिटी दिइरहेको हुन्छु, त्यो ग्र्याब गर्ने सक्ने। डेफिनेटली आज पूर्णिमाको ऊ चाहिँ अलिकति हेल्थ ठिक भएको भइरहेको चाहिँ डेफिनेटली उसलाई चाहिँ युज गर्थेँ मैले।
सो सन् 2024।
साफ च्याम्पियनसिपमा 6-0को जित निकालेका थियौँ, त्यसपछि एएफसीमा गएर चाहिँ 8-0 भएन, तर एक्कासी एएफसीदेखि यहाँसम्म आइपुग्दा चाहिँ त्यो झरेर 2-0मा भयो कि यसलाई चाहिँ कसरी लिनुभएको छ?
अब मेनली हाम्रो स्पाइनल कर्ड साम्बा छैन होइन, जुन गोल मेसिनको रूपमा चाहिँ हामीले जुन रिप्रेजेन्ट गरिरहेछ टिमको लागि, साम्बाको मिस चाहिँ धेरै नै भइरहेछ होइन। त्यो थ्रेट चाहिँ जुन साम्बाको थ्रेट छ, त्यो थ्रेट चाहिँ यो अहिले जुन हामीले भुटान र जुन श्रीलङ्कासँग खेल्यो, त्यो थ्रेट चाहिँ अभियसली इन्डिया र बङ्गलादेशसँग हामीले 200% दिएन भने हामीलाई धेरै नै गाह्रो हुन्छ। अब मलाई चाहिँ गोल मार्जिन भन्दाखेरि पनि अहिलेको सिनारियोमा जुन मेन प्लेयरहरू छैन, त्यो सिनारियोमा चाहिँ जस्तै रश्मिले त्यो ग्र्याब गर्नु पऱ्यो, त्यसै रेखाले ग्र्याब गर्नु पऱ्यो, अपकमिङ प्लेयरहरू जसले जस्तै मिनाले ग्र्याब गर्नु पऱ्यो। गोल डिफ्रेन्स भन्दाखेरि पोइन्ट चाहिँ इम्पोर्टेन्ट थियो होइन। अब पोइन्ट हामीले चान्सेस क्रिएट गरेको हेर्दाखेरि हामीले स्कोर गरेको भए चाहिँ लगभग हाम्रो भुटानसँग र यो आज श्रीलङ्कासँगको म्याचमा चाहिँ धेरै नै डिफ्रेन्स हुन्थ्यो होइन। त्यही फिनिसिङ टचमा चाहिँ स्टिल चाहिँ हाम्रो अलिक विक चाहिँ देखिरहेको छ होइन। जुन पाइरहेको चान्सेसहरू ग्र्याब गर्नु नसक्नुको कारणले चाहिँ अझ योभन्दा बढी चाहिँ अब अझ फोकस चाहिँ हुनु पऱ्यो प्लेयरहरू, मेनली त्यो एट्याकिङ थर्डमा गइसके पछाडि, किनभने फ्रेक्सन अफ सेकेन्डको डिसिजनहरू हुन्छ, त्यो फ्रेक्सन अफ सेकेन्डको डिसिजनमा चाहिँ उनीहरूले सही डिसिजन चाहिँ गर्नु पऱ्यो। त्यो भएर अनि फिनिसिङ टचेसहरू चाहिँ दिनैपर्छ। त्यो नहुँदाखेरि चाहिँ जुन साम्बाको मैले ल्याक भने, त्यो साम्बाको ल्याक चाहिँ यसमा चाहिँ देखिन्छ। साम्बाको जुन फिनिसिङ टचेसहरू छ, उसको स्पिडिङ जुन उसले चाहिँ अगाडि अपोनेन्टलाई थ्रेट दिने जुन छ, त्यो चाहिँ मिस चाहिँ भइरहेको छ।
So the question was, Yuri?
Definitely, I trust my player and I trust my team too. So definitely the semi-final is different. And yeah, we played with a Gorkhali spirit and we show them how we play. That's it. Thank you.
Whom you prefer to face, Bangladesh or India?
Both are good team. They are qualified for AFC. Both team from South Asia. So both they are very strong side. So definitely, we are ready for that match.